ल ल ल, यो है लडाइँ भनेको यस्तो हुन्छ हाम्रो। हात ठोकिएको अवस्था, चाक ठोकिएको अवस्था।
दामपाङले यसो टिप्नुपर्छ। यो चाहिँ लेकको यो कटुस पातले, कटुसको रूपमा पाउने यी
यो लेकमा पहाडमा पातलेको है, पातले
दामपाकले हाम्रो भाषाबाट चाहिँ होइन त,
हाम्रो भाषाले दामपाङले भन्छ,
दामपाङ होइन नि हाम्रोबाट त ना के भन्छ,
दामपाङले नै हो,
अर्कै नाम छ।
दामपाङले भनेर चाहिँ हामी चिन्छौँ।
यो चाहिँ पहाडको यो कटुचको बोटमा पाइन्छ होइन त।
अर्ग्यानिक च्याउ यो
सोनथेप भन्छ यता त चाहिँ।
सन्थेप, this is सन्थेप and I make
छोट्ने
Try the very nice, very nice, very nice.
वाह टेस्टी।
चिप्ले किरा कत्रो यो।
खोइ देखा नि त पनि
अबुई अबुई
खोइ
उइ राम्रो
औषधि बोक्न।
बोक्छ औषधि।
दामपाङले यसो टिप्नुपर्छ। यो चाहिँ लेकको यो कटुस पातले, कटुसको रूपमा पाउने यी
यो लेकमा पहाडमा पातलेको है, पातले
दामपाकले हाम्रो भाषाबाट चाहिँ होइन त,
हाम्रो भाषाले दामपाङले भन्छ,
दामपाङ होइन नि हाम्रोबाट त ना के भन्छ,
दामपाङले नै हो,
अर्कै नाम छ।
दामपाङले भनेर चाहिँ हामी चिन्छौँ।
यो चाहिँ पहाडको यो कटुचको बोटमा पाइन्छ होइन त।
अर्ग्यानिक च्याउ यो।
पातले
This is दामपाङले।
त्यो सानो खालको झन् मिठो हुन्छ है,
यो सानो खालको
एक टोपी बनायौँ है हामीले, एक टोपी, एक टोपी
उतो त बाँकी छ, एक ठाउँमा मात्र यत्रो पाइयो। अझै जङ्गलतिर अझै छिर्दाखेरि हामीले लगभग आज 4 पाथी जति टिपिन्छ जस्तो लागिरहेछ।
अझै टिप्नु बाँकी छ उहाँ।
त्यो पनि हामी बाटो दागबुराङबाट, हामी दागबुराङबाट भन्दा नि हामी आमचोकबाट भोजपुर
भोजपुर जिल्ला
सानो झन् मिठो हुन्छ त्यो
जाँदैछौँ।
जाँदैछौँ।
अब अर्कोतिर ऊ त्यो त तल रहेछ, को बसेर छिर टिप्ने
ऊ परको बोटमा पाइन्छ, ऊ पर रहेछ रहेछ
उति उता दाजु उता ठुटामुनि पनि हेर त, हो त्यो सानो ठुटामुनि
ऊ यतै यो ठुटाबारी यता
आमामा उयो त्यहाँ कान्छ
हो त्यो पनि छ ती पर देखिसकेको अघि
यो टिप्नु त है। हामी यस्तो यस्तो छ। यो चाहिँ भरे गएर हामीले
दालखते। यो चाहिँ यस्तो मिठो गरी चाखाङसँग चाहिँ साँच्चै चाखाङसँग खानुपर्छ है दाजु।
उदयपुर
चाहाङसँगको चिरिप्प
उदयपुरको लागि फेरि टिप्नु गइगएको छ नि, मैले पनि चाखेको थिइनँ नि त यो अहिले आएर
सबै
चाखेको थिइनँ नि यो।
ओहो यो त हामीले त कति खाइसक्यो।
अब यहाँ पर कताको टोपी यहाँ छ है दाजु,
एक। हाम्रो बाबाले कल गर्नुभयो त, हाम्रो बाबाले
उठ।
दामपाङले त्यो टिप्दैछु माथि दामपाङलेलाई के भन्छ?
थम फङ।
या मसरुम हामी दामपाङले च्याउ टिप्दैछौँ।
म चाहिँ यहाँ कहाँ यस्तो भित्र पसेर टिप्नु।
उहाँ हेर्नुहोस्
जा जा क्यामराम्यान जा, क्यामराम्यान जा, फोकस गर,
दामपाङले टिप्नुको दुःख पनि छ है हजुरहरू।
एउटा ब्लग होस्।
यस्तो भित्रभित्र हुन्छ।
ए यहाँ देखाउ त,
ऊ एक टोपी भइसक्यो ल है गाइस।
यताबाट जयगा छ जस्तो
अब होस् धेरभित्र नछिरौँ बाबा,
म अब आएँ।
निस्क्यौँ। ऐसेलु पनि जङ्गल छोड्नु भएन, ऐसेलु तानी काँडा घाँडीमा हेर्नुहोस् गाइस। अब निस्क्यौँ।
हेर्नुहोस् गाइस है,
अझै ठाउँ जानुपर्ने छ।
जङ्गल जङ्गल जाउँ अब।
ल ल बिना बिस्तारै लडिएलाई
तर
बिस्तारै आऊ है काँडाले होस्लाई।
यता बिस्तारै
कता अब कताबाट जानुपर्ने उयो,
यताबाट जानुपर्छ नि, यता यता हौ, यता जङ्गल जङ्गलै जङ्गल जानुपर्छ।
कता माइला यता अरे, यता जङ्गल जङ्गल अरे।
कहाँ छ? हो झर्नु त भिर छ,
के छ छन्चै छ,
खोज्दै खोज्दै जानु।
रुखै नपाइला जस्तो।
अब यसरी झर्नु यताबाट बाटो होला फेरि।
ल यो है लडाइँ भनेको यस्तो हुन्छ हाम्रो। हात ठोकिएको अवस्था, चाक ठोकिएको अवस्था।
यस्तो यस्तो अवस्था भयो होइन।
दाजुले बोकेको दाजु त च्याउ स्याउ सबै फाला
हामी च्याउको धेरै नजदिक।
बाटो त ब्लक रहेछ त नि,
बलक पो गरेको रहेछ यहाँ।
ब्लक गरेको रहेछ नि त दाजु।
यताबाट जाउँ,
हजुर
ए
यता चाहिँ यता टर्निङतिर झरौँ न।
ए टर्निङ
हामी चाहिँ दामपाकले खोज्नु गयो उमा जङ्गल छिरीमै।
यात्रा गर्ने क्रममा हो गाइस, हामी आज जेठोले भ्लग बनाउने रहर गऱ्यो।
हजुर आज मैले काकाको मोबाइलबाट मैले भ्लग बनाइदिएँ। म खासै
होइन उता दामपाक्लै छ त नि यार।
बोटतिर पनि हुँदो रहेछ है, ठडिराखेको बोटतिर पनि।
ल उही भेटिसक्यो
म चाहिँ खासै चिन्दिनँ, त्यही भएर म चाहिँ भ्लगमा छु। यता कट्टुसको जान छ त नि।
त्यो मुसाले।
हामी चाहिँ दागबुराङदेखिको खेना बान्ताङ
आमचोक दुई बाटो रामप्रसाद राई एकमा जाँदैछु।
आमचोक दुईबाट जाँदैछौँ। जङ्गलै जङ्गल हामी च्याउ खोज्दै।
रुखतिर पनि फलेको हुन्छ है।
बाटो चाहिँ खासै छैन, यसरी हिँड्नु परिरहेछ।
यो पुरानो बाटो छ त,
पहिलाको चाहिँ बुढखोलीको बाटो अरे।
झाकरे बाटो, झाकर बोक्ने नुन तेल बोक्ने बाटो।
अरे ओइ ओइ
माथितिर खेनाथुम्कीपट्टि निस्क्यो भने
झन्डै मैले उ छुएँ है भलायो।
खोइ कुन भलायो?
यो केही पनि हुँदैन क्या, मिज्जु पो तरे होला नि त,
यो भलायो हो?
अँ रानी भलायो यही हो।
ओइ अनि भेटो भने त यसले मार्दो हो त है।
मार्दैन।
रोक्छ नि
हामी चाहिँ दामपाकले खोज्नुको अवस्था गम्भीर छ है हाम्रो।
गइजाउँ बारीमा फेरि पनि आऊ है ए चौतारीमा।
फेरि पनि।
बराजु हो,
बराजु
हामी चाहिँ
ए
बराजुहरू चाहिँ रुखभरि छन् अरे हाम्रो,
भेटघाट कार्यक्रम भनेको दाजुहरू जेठा दाजु र माइला दाजु जानु त यसो
कता हिँडेको दाजु?
होइन होला।
टर्निङमै अलिक बाटो भेट्यो भने नत्र ठुलो रोडमा जाने।
लडेलाई लडेलाई। बिस्तारै हिँड है, उता भिड छ।
यस्तो यस्तो लड्यो भने त दामपाकले। यता फर्किनु अब यसरी। उही सिस्नो खालको छ त यता, ओडार ओडार छ है हजुरहरू,
म चाहिँ यस्ताबाट झर्दैछु,
अप्ठ्यारो छ बाटो चाहिँ। लड्यो भने चाहिँ भिर पर ऊ
जङ्गलको बाटो यस्तो त हुन्छ।
गाइस लडिँदैछ है, त्यसै होला। त्यहाँ के थियो? मौरीको गुड।
यहाँ
राम चिप्ले किरा कत्रो यो।
खोइ
ए अबुई अबुई
देखा नि त पनि।
सानो हो नि,
खोइ
उइ राम राम्रो
औषधि बोक्न
बोक्छ औषधि।
मैले के भारी बोक्छ झोलामा।
राम त्यत्रो हुँदो रहेछ है चिप्ले किरा। ए
औँठी त हिराको दुईटा सिङ हुन्छ,
चिप्ले किराको बल्ल रोड झरेको अवस्था। हामी
अल्लाह रे नानी
यो के अरे?
सोनथेप भन्छ यता त चाहिँ।
This is sunthep and I make
Try the very nice, very nice, very nice.
Wow, tasty.
धेरै अमिलो हुँदो रहेछ।
लाम्पाकले खोज्ने गाडी खाँदैछौँ।
ऐसेलु पनि हामी खाने क्रममा छौँ। देख्नुहुन्छ हाम्रो टिम्बुर त यतातिर अर्कै हुन्छ कि यो टिम्बुर होइन? यो टिम्बुर हाम्रोतिर अर्कै हुन्छ, यता अर्कै हुँदो रहेछ यो टिम्बुर। चाहिँ खुन आएको अवस्था काँडाले खोजेछ। झरौँ गाइड। फेरि हामी जङ्गल पसेको अवस्था है दामपाके खोज्नुको लागि। काँडातिर पनि हेर्दै जाउँ।
सबैभन्दा माथि हुने समय पहिलो पहिलो माया।
मादलु
यसलाई चाहिँ के भन्छ अरे यसलाई?
दङ निकालो।
हाम्रोतिर चाहिँ ठुल्ठुलो बाँस पाइन्छ, यता सानो सानो बाँस यसलाई निगालो भन्छ अरे। ए दङ दङ भन्छ अरे
को छ आयङदाका दङ
हाम्रो भाषामा चाहिँ दङ भन्छ अरे। है अब चाहिँ हामी पापाखाम भन्ज्याङ झर्नु आँट्यौँ।
यसको बास्ना
बास्नै मिठो। साह्रो मिठो पो त।
टेस्ट
है पापाखाम अब देखिन थाल्यो।
पापमा दरबार पनि भेटिन्छ अब। त्यही छ के, त्यही बाटै गइन्छ।
पापाखाम दरबार पनि हामी छिर्ने अवस्थामा छौँ गाइस। हामी
होइन, हिँड्दै उतैबाट नजानु।
कहाँ उकालो सिँढीको बाटो, त्यही बाटै गइसक्यो, दरबार पनि त्यही छ।
खिड्कीबाट जाने।
त्यो पारीको सिँढीको बाटो जाने।
अनि
त्यो त्यो त्यो।
यो दृश्य तपाईँहरूले देख्नुहुन्छ, यो पापमाखम भन्ज्याङ हो। यो पापमाखम भन्ज्याङको यो ठाडो बाटो हामी चाहिँ उता सट्टै यो पल्लो डाँडातिर जानेछौँ। यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँ।